सो जस्तो कि इन्डिया र चाइनाको कन्फ्लिक्ट कहाँबाट सुरु हुन्छ?
जस्तो लाग्छ मलाई चाहिँ। इन्डियाको र चाइनाको कन्फ्लिक्टको अब हामी कुन लेभलको कन्फ्लिक्टलाई हेर्ने हो, धेरै लामो समयसम्म त्यो कन्फ्लिक्ट चाहिँ ब्रिटिस इन्डिया र चाइनाको कन्फ्लिक्ट टिबेटमा फोकस देखिन्छ, टिबेटलाई होइन, टिबेट हुज कसले टिबेटलाई कन्ट्रोल गर्ने होइन। यो क्षेत्रको जुन ग्रेट गेम भन्छौँ नि, ग्रेट गेम नै को चाहिँ स्पट जुन सेन्टर चाहिँ टिबेट हुन्छ होइन। त्यो Younghusband, Francis Younghusband, त्यो ब्रिटिस आर्मी अफिसरको त्यो एक्सपेडिसन भइसकेपछि मात्रै त्यो ग्रेट गेमलाई चाहिँ ग्रेट गेमको अन्त्य हुन्छ र समहाउ उनीहरूले ब्रिटिसर्स वेयर एबल टु त्यो आफ्नो वर्चस्व कायम राख्न हुन्छन् होइन। तर अलवेज त्यो क्षेत्रलाई चाहिँ भारतले पनि, भारत भनौँ न ब्रिटिस इन्डिया या पछिको उसले आफ्नै स्फेयरमा हेर्छ, चाइनिजले फरक हिसाबले हेर्छ। अर्को चाइनाको के थियो भने त हामी धेरैले यो अफिसियली त काहीँ मेन्सन भएको छैन अफिसियल डकुमेन्टेसनमा त as far as I know होइन। तर माओको एउटा फाइभ फिङ्गर पोलिसी थियो। फाइभ फिङ्गर भन्यो हत्केला टिबेट, अरू लद्दाख, सिक्किम, अरुणाचल प्रदेश, भुटान, नेपाल, पाँचवटा होइन। त्यो हिमालयन रिजनलाई उसले हेर्ने दृष्टिकोण चाहिँ फरक थियो हिमालयमा होइन। त्यो पछिल्लो दिनमा जुन बेल्ट एन्ड रोड इनिसिएटिभ जुन आइसकेपछि अहिले छ नि हामी बिआरआई कुरा गर्छौँ, कता कता त्यहाँ त्यो जुन छ नि पछिल्लो उनले हिमालयमा जुन किसिमको इन्फ्रास्ट्रक्चरको निर्माण गरिरहेछ त्यहाँ त्यो त्यसबाट पनि निर्देशित हुन्छ। तर चाइनाको फरेन पोलिसी बुझ्नलाई या चाइना र इन्डिया बिचको कन्फ्लिक्ट बुझ्नलाई मलाई लाग्दैन, एटलिस्ट चाइनाको कन्टेक्स्टमा हामीले 50 वर्षको या 100 वर्षको डकुमेन्टले पनि व्याख्या गर्न सक्दैनौँ। एउटा उदाहरण छ कि चाउ एन लाईलाई चाहिँ हेनरी किसिन्जरले 1970 कि 71मा भेट्दाखेरि उसले सोध्छ कि Prime Minister, what is your opinion about French Revolution? French Revolution भएको 200 वर्ष भइसकेको थियो। It's too early to comment भन्छन् क्या चाइनिजहरूले चाहिँ, 200 वर्षमा अहिले केही भन्नै सक्दैन। त्यो किसिमको राष्ट्र हो क्या चाइना बुझ्नलाई चाहिँ। अब हामीले त धेरै त चाइनाको लिट्रेचर पनि हामी कहाँ त लार्जली पढेकै छैनौँ कि जस्तो लाग्छ होइन। अन्त पछिल्लोले डकुमेन्टेसनले जुन भएको छ, जुन देखिरहेछौँ हामीले आइरहेछन्, they don't really explain China. र चाइना एक्सप्लेन गर्नुको लागि हामीले रुटमै जानुपर्ने हुन्छ कि जस्तो लाग्छ। उसको philosophy, why China does what it does, किन चाइनाले गरिरहेछ भन्ने पछाडि कारण हुन्छ क्या, त्यो बुझ्न सके चाहिँ जरुरी हुन्छ। त्यही भएर भारत र चिनको कन्फ्लिक्ट चाहिँ पछिल्लो कन्फ्लिक्ट चाहिँ बर्डर, लार्जली बर्डरबाट 1962 या त्यसको ब्याकग्राउन्ड हेरौँ या 1949 पछि कम्युनिस्ट टेक ओभर चाइना अन्त टिबेट दलाई लामाबाट सुरु भयो होइन। दलाई लामालाई त्यहाँबाट 1959मा त्यहाँबाट निस्किसकेपछि त्यो हुँदै आयो। त्यो अलिकति पछि राजीव गान्धीको पालामा आएर त्यो सम्बन्ध सुध्रिन्छ होइन। बिचमा चाहिँ अप्स एन्ड डाउन चाहिँ भइ नै रहेको हुन्छ फेरि चाहिँ त्यो चाइनाको पनि किन र जुन हिसाबले भारतले यो रिजनमा एक्ट गर्छ, चाइनाले पनि त्यसलाई क्लोजली वाच गरेको देखिन्छ। अब पछिल्लो कन्फ्लिक्ट त there are many factors, कन्फ्लिक्टै भनौँ नभनौँ फेरि चाइना र भारतको बिचमा they don't have a conflict, they went for war होइन।
डिरेक्ट कन्फ्लिक्ट पनि होइन त्यो। Yeah.
तर उनीहरू लार्जेस्ट ट्रेडिङ पार्टनर पनि हुन्, 140 trillion American dollar I think latest data हो कि त्योभन्दा बढी पनि होला, मसँग लेटेस्ट इन्फर्मेसन मैले हेरेको छैन। तर त्यो लेभलको इकोनोमिक इन्गेजमेन्ट पनि छ उनीहरूको बिचमा होइन।
So basically India चाइनालाई हेर्ने हो भने चाहिँ लार्जली अहिले प्रिभेल गरिरहेको कन्फ्लिक्ट जुन छ, it is because of border, तर ट्रेडको कारणले मेन्टेन गरेर पनि बस्नुपर्ने situation छ।
It's because of a border पनि हो एउटा, यस्तो यो पनि हो। चाइनाले समहाउ चाइनाले आफूलाई चाहिँ रिइस्टाब्लिस गर्दैछ कि एउटा सिभिलाइजेसनल स्टेटको रूपमा होइन। चाइना जुन हिसाबले अगाडि बढ्दैछ, उसले मलाई चाहन्छ कि यो I really like त्यो म यो चाइनाको पार्ट चाहिँ हामी सबैले अप्रिसिएट गर्नुपर्छ। उसले अरूहरूलाई पनि त्यो त्यही लेभलमा अगाडि बढौँ भन्न चाहन्छ, भारतलाई पनि त्यो स्ट्यान्ड ल्याओस् भन्न चाहन्छ होइन। तर भारतको रियालिटी के भयो भने पछिल्लो दिनमा चाहिँ कता कता त्यो मोदीले त्यो एक्ट चाहिँ गर्छ होइन, रिएक्ट चाहिँ गर्छन् होइन।
तर कता त्यो आफ्नो जुन आइडेन्टिटी हो या आफ्नो जुन वर्चस्व हो, त्यो अझै उनीहरूले काम गर्न सकिरहेको छैन। भारत र चिन जति नजिक आउँछन्, जति दुइटै आर्थिक रूपमा या सम्पन्न हुन्छन्, त्यति यो क्षेत्रमा त्यति सबैलाई नै फाइदा नै हुन्छ। त्यही भएर त्यो लेभलमा काम हुनुपर्ने हो। तर समस्या के छ भने भारत र चिनलाई चाहिँ एउटै उसमा सँगै नजाउन्, त्यो उनीहरूको बिचको सम्बन्ध चाहिँ नसुध्रियोस् भन्ने एक्सटर्नल फ्याक्टर्सहरूले पनि इक्वली काम गरिरहेछ कि। त्यसको लागि that's quite an important part. हामीले त्यो हेर्नुपर्ने हुन्छ कि त्यो फ्याक्टरले जसले गर्दाखेरि हामी जहिले पनि एक्सटर्नल फ्याक्टर्सको कुरा गर्छौँ नि, त्यहाँ त्यो देखिन्छ। I give you one example, interesting होला यो। मैले चाइनाको कन्टेक्स्टमा चाइना किन वाइ किन अहिले धेरै राष्ट्रहरू चाइनाको विषयमा इन्ट्रेस्टेड छन् या भारतको विषयमा इन्ट्रेस्टेड छन्, होइन? हामी चाहिँ जियो पोलिटिकल एक्टर नभए पनि हामी चाहिँ त्यो यो रिजनमा भएको हुनाले हाम्रो भूमिका पनि बढ्छ। सन् 1900मा, नो, सन् 1800 1900, सन् 1900, 1900मा, the year 1900, आठवटा देशमा तपाईँको Britain, America, Canada, Austro Hungarian Empire, France, त्यो सबै आठवटा देशको ग्लोबल जिडिपीमा चाहिँ लगभग 50.4% कन्ट्रिब्युसन हुन्छ कि इयर 1900मा, होइन? इयर 2000, 100 वर्षपछि त्यो आठैवटा देश, अब त्यो अस्ट्रो हङ्गेरियन एम्पायरको ठाउँमा रसिया छ, किनकि रसिया 2000, सन् 2000तिर जी8को मेम्बर थियो। त्यो रसिया इन्क्लुडिङ तिनीहरूको ग्लोबल जिडिपीमा 50%बाट घटेर चाहिँ 48%मा मात्र आउँछ। भन्नाले 100 वर्षमा खासै धेरै घट्दैन के, होइन? तर सन् 2000देखि 2018मा आउँदाखेरि 18 वर्षमा चाहिँ त्यो आठवटा देशको ठाउँमा अब रसिया आउट, जी8बाट आउट भयो, जी7 हुन्छ। त्यो जी7 कन्ट्रीहरूको जो ग्लोबल इकोनोमीमा जुन सेयर हुन्छ, त्यो घटेर चाहिँ 34%मा आउँछ क्या। भन्नाले 18 वर्षमा धेरै नै घट्छ क्या, 14% घट्छ। त्यो 18 वर्षमा कसले गेन गर्यो इकोनोमिकली भनेपछि चाइनाले गेन गर्यो, होइन? चाइनाले त्यही बेला त्यो 100 इयर्स अफ ह्युमिलिएसन जसलाई भन्छ नि, होइन, त्यो 100 इयर्सको अफको ह्युमिलिएसन सहँदा सहँदै पनि चाइनाले जुन हिसाबले आर्थिक रूपमा उसले प्रगति गर्यो नि, द्याट त्यो चाहिँ it's a really commendable, होइन, which people should appreciate, होइन?
यो जुन तपाईँले भन्नुभयो नि त 48% थियो, 48% कन्ट्रिब्युसन थियो, राइट, 2000मा, त्यो ड्रप भएर 34 भयो, 14%।
48%, 48 सन् 2000मा, तर 18मा आएर 34% भनेपछि कति घट्यो? 14%।
न यो 14% एज अ होल घटेको हो कि रसियाले छोडेको कारणले घटेको, त्यसमा कोरिलेसन छैन?
होइन, 14% रसियाको त्यो ड्युरेसनमा तपाईँले अहिले ग्लोबल जिडिपीमा रसियाको इकोनोमीको साइज नै $2.2 trillion हो, होइन? रसिया को इकोनोमीको साइज नै पछिल्लो दिनमा चाहिँ एकदम श्रिङ्क भइसकेको थियो। रसियाले छोडेर होइन कि इकोनोमीको साइज तपाईँले ग्लोबल कन्ट्रिब्युसनमा हेर्नुहोस् न, अहिले पछिल्लो दिनमा चाइनाको नै लगभग तपाईँको लगभग 20%को हाराहारीमा पुगिसकेको छ चाइनाको जिडिपीको कन्ट्रिब्युसन, र भारतको पनि त्यही हिसाबले बढ्दै गएको छ, होइन? त्यही भएर त्यो इकोनोमिक जुन स्ट्रक्चर जुन चेन्ज पनि, त्यो इकोनोमिक स्ट्रक्चर चेन्ज भइसकेपछि त ग्लोबल पावर जुन हुन्छ, जसले चाहिँ ग्लोबल लिडरसिप या ग्लोबल एम्बिसन्सहरू जुन देशहरूको हुन्छ, उनले त्यसलाई रोक्नु खोज्छ, होइन? त्यो रोक्ने कन्टेक्स्टमा त दुईवटा देश चाहिँ महत्त्वपूर्ण हुने भएर आउँछ नि त, एउटा भारत एउटा चिन, होइन? त्यही भएर त्यो दुईवटालाई कसरी लडाउने भन्ने पनि होला। एउटा उनीहरूको ट्रेडिसनल प्रब्लम, बोर्डरसँगको प्रब्लम छ, जुन लार्जली फेरि ब्रिटिसहरूले क्रिएट गरिदिएको, ब्रिटिस इन्डियाले जुन गरेर विभिन्न किसिमको आर्टिफिसियल लाइन्सहरू क्रिएट गरेर, होइन, त्यसले ल्याइदिएको समस्या।
हो।
दोस्रो चाहिँ पछिल्लो दिनमा आर्थिक हिसाबले जुन यो देशहरू, यहाँको देशहरू अगाडि बढे, त्यसले गर्दाखेरि जियो पोलिटिकली भन्दाखेरि जुन रेजिडेन्ट पावर भन्छ नि, रैथाने शक्तिहरू चाहिँ रन्थनीय भन्नु पऱ्यो। अब तिनीहरू रन्थनीय, उनीहरूको स्पेस कम भयो, त्यो स्पेसलाई लामो समयसम्मदेखि ओगटेको हुनाले मान्छेले जस्तै राज्य पनि हो नि त, अरू आएको मन पराउँदैन नि त। त्यो कन्टेक्समा अब कन्फ्लिक्टहरू भइरहेछन्। हामी पछिल्लो दिन तनाव देखिने कारणै त्यही हो, होइन? नत्र नेपालमै ल्याउनु त, नेपालकै उदाहरण, नेपालको लामा बाह्य सहयोगको परम्परा लामो छ नि त। त्यस्तै अमेरिकन एड नै पहिलो 1950sमा आउँछ, 1951 कि कहिले एक्ज्याक्ट होइन भएपछि त्यति बेलादेखि हामी कहाँ चाहिँ वेस्ट प्लस भन्छु म, वेस्ट प्लस भनेको तपाईँको वेस्ट त भइहाल्यो, प्लस जापान, अस्ट्रेलिया, क्यानाडा, या ले हामीलाई सहयोग गर्दै आएछ। तर अल अफ सडन अहिले नै कसरी थाहा पायो कि हामीलाई चाहिँ कनेक्टिभिटी चाहिन्छ भन्ने कुरा होइन। तपाईँको त्यसको उदाहरण भनेको एमसिसीको कुरा गरौँ न होइन। एमसिसी भनेको पनि इन्फ्रास्ट्रक्चरसँगै रिलेटेड छ होइन। For a long period of time they उनीहरूको इन्भेस्टमेन्ट त सफ्ट पावर डेभलपमेन्ट गर्नेमा थियो, सिभिलाइजिङ मिसन जसलाई भन्छौँ नि, सिभिलाइजिङ मिसनमा थियो होइन, they were civilizing us होइन। तर अल अफ सडन उनीहरूको त्यतातिर हार्ड पावरमा डेभलपमेन्टमा त्यो इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा गयो भने there is a reason. त्यो रिजन के हो भने हाम्रो जुन हिसाबले छिमेकमा जुन हिसाबले आर्थिक रूपमा देशहरू आइरहेछन् होइन, नेपाल हिजोको दिनमा जुन हिसाबले इन्ट्री पोर्ट थियो होइन, हामी चाहिँ मल्ल राजाहरूको पालामा हामी एउटा व्यापार गर्ने केन्द्र थियौँ। अब पछिल्लो दिनमा चाहिँ हामी यस्तो पनि हुन सक्छौँ कि हामी चाहिँ उत्तर र दक्षिण या अरू देशहरूलाई चाहिँ कसरी हेर्ने त्यो हिसाबको लागि मैले एउटा शब्द युज गर्छु, लन्चिङ प्याड पनि हुनसक्छ होइन। त्यो कन्टेक्स्टमा चाहिँ हाम्रो जियो पोलिटिकल इम्पोर्टेन्स बढ्यो, न कि हामी न कि कुनै अरू खासै फ्याक्टर छैन। चाइना र इन्डिया किन बढ्यो? Because उनीहरूले पोलिटिकल्ली पनि उनीहरू पावरफुल भएर आए होइन, ग्लोबल लेभलमा, इकोनोमिकली पनि उनीहरूको इकोनोमिक साइज पनि बढ्दै गयो। अर्को कुरा उनीहरू जो रैथाने शक्तिहरू थिए उनीहरूको इकोनोमिक कन्ट्रिब्युसन पनि घट्दै गयो होइन। जस्तै जी7कै कन्ट्रीहरूमा जी7को कन्ट्रीहरूकोमा जो छन् त्यो कन्ट्रीभन्दा बाहिर पावरफुल कन्ट्रीहरू छन् होइन। र अहिले इकोनोमिकली त India is not in G7 जब तर आर्थिक रूपमा चाहिँ बलियो छ होइन। त्यही भएर यो जुन जुन स्ट्रक्चर चेन्ज भयो नि त्यसले गर्दाखेरि नयाँ किसिमको मोमेन्टम र त्यसको रिफ्लेक्सन हाम्रो भित्र पनि पर्छ। त्यसले हाम्रो चिनसँगको सम्बन्ध, हाम्रो भारतसँगको सम्बन्ध, हाम्रो अरू देशसँगको सम्बन्ध प्रभावित पर्छ। यसको क्लासिक इक्जाम्पल हामीले बुझ्नुपर्ने कुरो भने चाइनाको जसरी बेल्ट एन्ड रोड इनिसिएटिभ जुन फ्रेमवर्क जुन छ, स्ट्रक्चर छ, र अमेरिकाको जुन एमसिसी ल्यायो, यो एउटा दुईवटा सानो प्रोजेक्ट हो, धेरै ठुलो होइन नि त होइन। हाम्रो लागि त हामी त्यो दुईवटाबाट केही न केही प्रोजेक्टहरू सञ्चालन गर्छौँ, तर त्यो दुईवटा प्रोजेक्टले हाम्रो इन्टायर देशको फरेन पोलिसीलाई होस्ट्याज बनाइदियो होइन, बन्दीगृह भयो नि त हामी होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ कहाँ जाने कहाँ नजाने, के गर्ने के नगर्ने त्यो दुविधामा पऱ्यौँ नि त हामी चाहिँ एक किसिमले। त्यो that's the त्यो कन्ट्याक्ट भयो होइन। त्यसले चाहिँ हामीले सोच्नुपर्ने, त्यो फरक हिसाबले हामीले फरेन पोलिसीलाई हेर्नुपर्ने होला भोलिको दिनमा, या सम्बन्ध एउटा देशसँगको आधारमा अर्को देशसँग सम्बन्धलाई चाहिँ त्यसले परिभाषित गर्न मिल्दैन कि जस्तो लाग्छ। त्यो हेर्नुपर्ने महत्त्वपूर्ण पक्ष हो यहाँ।
सो इन्डियासँगको रिलेसन त कुरा गऱ्यौँ हामीले, बिट्विन कन्ट्रिज एउटा रिलेसन हुन्छ, अर्कोहरू भनेको चाहिँ इन्फ्लुएन्स पनि। इन्डियाको नेपालमा डिरेक्ट इन्फ्लुएन्स हामी धेरै वेबाट देख्न सक्छौँ। Now we can talk about कुन कन्ट्रीको कति इन्फ्लुएन्स छ भन्ने एउटा डिफ्रेन्ट टपिक अफ कन्भर्सेसन होला। तर इन्डियासँगको जुन इन्फ्लुएन्स छ अहिले किन हामी यो स्टेटमा छौँ र कसरी छौँ बुझ्नको लागि त अलिकति हिस्ट्रीबाट हेर्नुपर्छ। इन्डिया जब राणाहरूसँग ब्रिटिसहरूको रिलेसन थियो, त्यसपछि ब्रिटिसहरूले छोडेर गए, त्यसपछि इन्डियासँग पनि रिलेसनसिप मेन्टेन भयो, त्यसपछि महेन्द्रको पालामा पनि इन्डियाहरूसँग रिलेसन थियो, त्यसपछि पोलिटिकल पार्टिजहरू उदाउँदाखेरि त्यतिखेर पनि इन्डियासँगको राम्रो रिलेसन थियो। सो कस्तो देखिन्छ भने चाहिँ over a period of time त्यो इन्फ्लुएन्स बढ्दै गएको पनि देखिन्छ। न ब्रिटिसहरूले छोडेर गएपछि जुन लेभल अफ एउटा रिलेसनसिप थियो त्यतिखेर नेपाल र इन्डियाको बिचमा कस्तो थियो त्यतिखेर?
यो it's a very interesting प्रश्न। यो ब्रिटिसहरूले भारत छोडिसकेपछि जुन हिसाबले लार्जली भारतको फरेन पोलिसीको जिम्मा भनौँ न, नेहरू प्रधानमन्त्री हुन्छन्। नेहरूले प्रधानमन्त्री भइसकेपछि फरेन मिनिस्ट्रीको पोर्टफोलियो पनि आफैले लिन्छन् होइन लार्जली। र भारतले छिमेकी राष्ट्रहरूसँग सम्बन्ध बढाउनुको लागि उसले प्रत्येक देशहरूसँग लार्जली भुटानको कन्टेक्स्टमा या नेपालको कन्टेक्स्टमा उसले ट्रिटीहरू गर्छ होइन। भुटानसँग भएको जुन सम्बन्ध हो त्यो जुन जुन ट्रिटी हो 1949 हो कि जस्तो लाग्छ मलाई, त्यो भुटानले त्यसलाई चाहिँ रिभाइज गरिसकेको छ। र नेपालसँगको सम्बन्ध जुन छ त्यो सम्बन्धलाई चाहिँ डिफाइन गर्ने डकुमेन्ट चाहिँ इन्स्ट्रुमेन्ट चाहिँ 1950को ट्रिटी हुन्छ। हामीले यसको विषयमा अगाडि पनि कुरा गऱ्यौँ। भारतमा चाहिँ पनि नयाँ एक्टर आउँछ, नेहरू एज एन एक्टर, र नेपालमा पनि अब राणाजीहरूको अन्त्य भइसकेपछि नयाँ पोलिटिकल एक्टरहरू आउँछन्। लार्जली पोलिटिकल पार्टीहरूले फरेन पोलिसीको जिम्मा लिन्छन् होइन। र at some point of time अब सुरुको दिनमा चाहिँ 2007 सालतिरकै कुरा गऱ्यौँ भने तपाईँको त्रिभुवन या मातृका प्रसाद कोइराला या पछि गएर टङ्कप्रसाद आचार्य या बीपी कोइरालाहरूको भूमिका आउँछ। त्यो बिचमा 2015सम्म भनौँ न, 15मा जति बेला नेपाली काङ्ग्रेसको विक्रम सम्वत सरकार बन्छ, बीपी सत्तामा आइसकेपछि फरेन पोलिसीलाई उनले चाहिँ कन्सोलिडेट गर्ने कोसिस गर्छन् होइन। बीपी र नेहरूको बिचमा एक किसिमले पर्सनालिटीको अलिकति त्यो क्ल्यास पनि देख्न सकिन्छ, किनकि बीपीले पनि जुन हिसाबले ग्लोबल स्टेजमा आफूलाई प्रोजेक्ट गर्यो, जुन maybe Nehru did not like it होइन।
कुन कुन वेमा प्रोजेक्ट गर्यो इन सेन्स?
पहिले नै हामीले भने जस्तै बीपीको फरेन पोलिसी, उसले इजरायललाई रिकग्निसन गर्नु, उसले पश्चिमा भनौँ न बेसी गरी मुलुकका राष्ट्र प्रमुख र राष्ट्राध्यक्षहरूसँगको सम्बन्ध र नेपालको अन्तर्राष्ट्रिय जगतमा आफ्नो सम्बन्ध बढाउँदै लाने एउटा काम होइन। दोस्रो एउटा कहाँ खटपट हुन्छ भने त्यो एउटा त्यहाँ आइडियोलोजिकल, भले ही बीपी लार्जली बीपी र नेहरूको बिचमा धेरै आइडियोलोजिकल डिफ्रेन्सेस छैन, दुइटै चाहिँ एउटा फेबियन हो, मार्क्सिस्ट नै हो होइन, अर्को पनि सोसियलिस्ट, दुइटै पनि सोसियलिस्ट भनौँ न, सोसियलिस्ट ब्याकग्राउन्ड भएको होइन। तर बीपीको सम्बन्ध या नेपालको पोलिटिकल पार्टीहरूको सम्बन्ध विशेष गरेर लोहियाहरू समाजवादीहरूसँग राम्रो होइन, तर नेहरूसँग पनि हुँदाहुँदै पनि उनीहरूसँग राम्रो होइन। र बीपीले जति जति अब एउटा फरेन पोलिसीलाई एसर्ट भनौँ न एक्सर्साइज गर्दा कता कता त्यो चाहिँ अब किनकि भारत र नेपालले स्पेसल सम्बन्ध भनेर भन्छन् 1950को ट्रिटीमा, अब त्यो स्पेसल सम्बन्धलाई चाहिँ डिफाइन गर्दैन क्या, स्पेल आउट चाहिँ हुँदैन होइन। स्पेल आउट नहुने बित्तिकै चाहिँ त्यहाँ अलिकति त्यसले कन्फ्युजन क्रिएट गर्छ। स्पेसल सम्बन्ध is it because we share the same civilizational values, yeah special relation because we have a free movement of border, open border होइन, या स्पेसल सम्बन्ध because for some any other reason, या हो कि हामीले सँगै जानुपर्ने हो कि विदेश नीतिको कन्टेक्स्टमा होइन, that doesn't get spell out होइन। अब त्यो definitely when you are a sovereign state त भइसकेपछि आफ्नै हिसाबले फरेन पोलिसीलाई अगाडि बढ्छ नि त। भले ही धेरै सेयर गर्छौँ हामीले चाहिँ होइन, भारत र को त्यति बेलाको नेतृत्व र नेपालले चाहिँ सेयर गर्छन्, तर त्यसम्म did not go well. अर्को फ्याक्टर चाहिँ नेपालभित्रको इन्टरनल पोलिटिकल डाइनामिक्स होइन, पोलिटिकल पार्टी या बीपीको भर्सेस महेन्द्रको पर्सनालिटी क्ल्यासले गर्दाखेरि त्यो नेपाल हाम्रो जुन छ नि पोलिटिकल सिस्टमलाई नै त्यसले 2017 सालको निर्माण भयो नि त, पुस 1 गते आयो होइन। तर राजा महेन्द्र somehow एक was very quite smart enough होइन, उसले चाहिँ नेपालको एउटा इन्डिपेन्डेन्ट आइडेन्टिटीलाई ग्लोबल लेभलमा लग्यो होइन। त्यो भन्नाले त्यो लेभलको रिलेसन थियो कि जब हामी अहिले आजको दिनमा देख्न सक्दैनौँ, आजको लिडरहरूको त्यो लेभलको बाहिर राष्ट्रको कुरा छिमेकमै छैन कि हामीले we don't know each other होइन, त्यो लेभलको सम्बन्ध उनीहरूले कल्टिभेट गरे होइन। तर एउटा सानो राष्ट्र जसले त्यो लेभलको सम्बन्ध अगाडि बढाइरहेछ, त्यो कता कता त्यसलाई चाहिँ भारतले जुन सदाशयतापूर्ण रूपमा हेर्नुपर्ने हो त्यो देखिँदैन। अर्को त्यो त्यसमा एउटा फरक दृष्टिकोण राखिन्छ। अर्को चाहिँ हामीहरूको सम्बन्ध खतमा एउटा ठुलो महत्त्वपूर्ण एलिमेन्ट चाहिँ पानी भएर आउँछ, वाटर। पानी चाहिँ हामीले बिर्सनु हुँदैन होइन। हामीले सम्झौताहरू पनि हुन्छन् होइन, त्यो सम्झौतालाई फेरि आज हामी आजको उसबाट दृष्टिकोणबाट आजको परिस्थिति आजको कन्टेक्स्टले व्याख्या गर्छौँ। हामी भारतसँग गण्डक सम्झौता असमान सन्धिहरूको कुरा गर्छौँ नि त होइन। त्यो एउटा स्कुल अफ थट चाहिँ जति पनि भारतसँग भयो त्यो सबै असमान हो भन्ने एउटा स्कुल अफ थट बोकेको विचारधारा बोकेको मान्छेहरू पनि नेपालको पोलिटिक्समा हुन्छन् होइन। त्यही भएर somehow internally Nepal gets divided foreign पोलिसीले होइन। हाम्रो सबभन्दा ठुलो विडम्बना के हो भने हामी संसारमा सबै देशलाई फरेन पोलिसीले युनिफाई गर्छ। चाइना if you चाइनाले किन प्रोग्रेस गर्यो भने एउटा लामो समयसम्म स्टेबल फरेन पोलिसी। मैले this does not mean that I am supporting the Chinese political system होइन, जस्ट स्टेबिलिटीको कुरा उसले दिन्छ नि, स्टेबिलिटी दियो।
just स्टेबिलिटीको कुरा गरिरहेको छौँ हामीले, हो।
America if you look at foreign पोलिसीको कन्टेक्समा largely they come together. अब पछिल्लो दिनमा अलिअलि खटपट भइरहेछ होइन ट्रम्पको या भन्छ, तर अमेरिकन जुन छ नि अमेरिकन एक्सेप्सनलिजमको जब कुरा गर्छन् they come together होइन।
या
भारतको कन्टेक्स्टमा we don't see much differences होइन, फरेन पोलिसीको कन्टेक्स्टमा उनीहरू जति भए पनि उनीहरू त्यो भारतले चाहिँ त्यो युनिफाई नै हुन्छ। हाम्रो फरेन पोलिसीमा चाहिँ हामी जहिले पनि विभाजित नै हुन्छौँ। त्यसको पछाडिको एउटा कारण के हो भने हामीले जुन लास्ट वार भनौँ न, लास्ट हामीले त्यो पेट्रियोटिजम जुन भन्छ नि होइन, नेसनलिजम भने होइन, मैले पेट्रियोटिजम देशभक्ति होइन, त्यो 18 हामीले जुन लास्ट युद्ध लड्यौँ नि जुन चिनसँग या तिब्बत, त्यो पछि हामीले कसै बाहिरबाट हामीले बाहिरी दुनियाँसँग फेस नै गर्नु परेको छैन। हामीले everything we have taken it as granted होइन, त्यो एउटा फ्याक्टर आउँछ। But the same level of comfort अरू देशको कन्टेक्स्टमा या भारतको कन्टेक्स्टमा चाहिँ हुँदैन होइन। अर्को कुरा राजा जुन हुन्छ नि, राजाहरूले जहिले पनि राजाले फरेन पोलिसी सञ्चालन गर्दाखेरि र अरूले फरेन पोलिसी सञ्चालन गर्दाखेरि अलिक फरक आउँछ है यो चाहिँ होइन। Again I'm not supporting the त्यो उसको होइन, राजा is always is connected with soil होइन। त्यही भएर त्यो जहिले पनि त्यो किसिमको फरेन पोलिसी उसले, किनकि राज्यको अस्तित्व भएपछि भएन भने राजाको अस्तित्व रहँदैन होइन। तर त्यो लेभलको हिसाबले जुन अगाडि हामीले कुरा गऱ्यौँ नि, राजा महेन्द्रले कसरी कन्सोलिडेट गर्यो, संयुक्त असंलग्न परराष्ट्र नीतिको कुरा गऱ्यौँ होइन। हामीले फेरि तपाईँको ब्यालेन्स रिलेसनको कुरा ल्याउँछौँ 70sमा होइन। हामीले दुईवटा देशको बिचमा हामीले सम्बन्धलाई सन्तुलन गर्ने होइन, विभिन्न किसिमको नयाँ आइडियाजहरू चाहिँ हामीले ल्याउँदै गर्छौँ होइन। समहाउ त्यो नयाँ आइडियासँगै हामीले स्टेटको पनि क्यापासिटी, इकोनोमिक क्यापासिटी डेभलप गरे भए त्यो फरेन पोलिसीलाई चाहिँ प्र्याक्टिसमा ल्याउनु, व्यवहारमा ल्याउनु सजिलो हुन्थ्यो, त्यो भएन। तर हामीले चाहिँ नयाँ चाहिँ त्यो आइडियाजहरू चाहिँ नयाँ नयाँ किसिमको ल्यायौँ, तर त्यसलाई व्यवहारमा उतार्नलाई समस्या भयो। हाम्रो छिमेकी राष्ट्रहरूले के गर्यो भने which includes China, India both, because they have a background, if you look at उनीहरूको टर्चरस हिस्ट्री छ होइन। इन्डिया चाइनाको 100 इयर्स अफ ह्युमिलिएसन, उसले विभिन्न किसिमको अम्पायरहरूसँग लडेको, भारतको पनि लामो समयसम्मको बाहिरको हस्तक्षेप उसले सहन गर्यो। तर उनीहरूले त्यो लेसन्स लर्न गरे, हामीले चाहिँ इतिहासबाट सिकेनौँ कि जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि फरेन पोलिसीलाई पनि हामीले we took it as a granted रूपमा, which is not the case होइन। पछि लास्टली यो फेरि हाम्रो पोलिटिकल एक्टर्सहरूलाई, लिडर्सहरूलाई नराम्रो लाग्ला, हामीले चाहिँ पञ्चायतको विषय कालमा पनि फरेन पोलिसीलाई धेरै सफल भन्छौँ, म त्यति सफल चाहिँ देख्दैन। किनकि त्यति बेला पनि फरेन पोलिसी हामीले हाम्रो बाह्य सम्बन्ध चाहिँ विस्तार गऱ्यौँ, हामीले अन्तर्राष्ट्रिय जगतमा चाहिँ हाम्रो नेपाललाई चाहिँ चिनाउने कोसिस गऱ्यौँ, तर फरेन पोलिसीले जुन लेभलको स्टेबिलिटी दिनुपर्ने हो त्यो दिएनौँ। किनकि हामीले सत्तासँग फरेन पोलिसीलाई जोड्छौँ क्या, त्यहाँ चाहिँ रेजिम सेन्ट्रिक फरेन पोलिसी भन्छु म त्यसलाई, त्यो गरेको देखिन्छ। पोलिटिकल पार्टी आइसकेपछि पार्टीले आफ्नो सरकारलाई, सत्तालाई कसरी बचाउने होइन। अनि पछिल्लो दिनमा चाहिँ व्यक्ति केन्द्रित फरेन पोलिसी भन्नाले हामीले चाहिँ एउटा लिडरलाई हेर्छौँ, उसलाई चाहिँ हिरोको रूपमा हेर्छौँ, हिरोइक इमेज, अनि उसको इमेजिनेसनको आधारमा चाहिँ फरेन पोलिसी उसले डिसाइड गर्छ कि। त्यसले गर्दाखेरि इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्ट जुन हुन्छ नि, त्यो नेसनल इन्ट्रेस्ट समहाउ फरेन पोलिसीमा रिफ्लेक्ट हुँदैन। प्रत्येक देशले फरेन पोलिसीमा त्यो नेसनल इन्ट्रेस्टलाई चाहिँ राम्रो किसिमले इन्टिग्रेट गरे हुन्छ होइन। त्यसलाई चाहिँ हामीलाई चाहिँ त्यसलाई व्यवहारमा ल्याउनु अप्ठ्यारो हुन्छ होइन। अर्को कुरा हामीले, मैले रिपिटेडली के भन्छु भने, हामी चाहिँ अब लार्जली हाम्रो जुन डेभलपमेन्टको जुन डिस्कोर्स पनि सुरु भयो 1950देखि नै होइन, त्यो पनि ले पनि हामीलाई चाहिँ के छ भने हाम्रो दुईटै छिमेकीहरू त्यति बेला त्यति विकसित थिएन, चाइना पनि अल्प कम नै थियो, विकसित नै त्यति थिएन जुन हिसाबको अहिले आर्थिकले उन्नति गर्यो, भारत पनि थिएन। हाम्रो आफ्नो विकासको लागि हाम्रो बाध्यता चाहिँ पश्चिमी मुलुकहरूसँग इन्गेजमेन्ट चाहिँ बढाउनु जरुरी थियो। लार्जली वेस्टसँग, अमेरिकासँग हाम्रो इन्गेजमेन्ट बढ्दै जान्छ होइन। अब त्यो बढेपछि अहिले चाहिँ त्यति बेला त्यसले उनीहरूले पनि गरे, भारतले पनि लार्जली जुन सपोर्ट छ या तपाईँको पाकिस्तानको लाई सन्तुलन गर्नुको लागि होस् या चाइनाको सम्बन्धलाई होला, उसले पनि पश्चिमसँग धेरै त्यही हिसाबले सम्बन्ध बढाएको देखिन्छ। तर आज आएर के भयो भने त्यो परिस्थिति चेन्ज भयो।
उनीहरू हाम्रो छिमेकीहरू चाहिँ बलियो भए उनीहरूले के सोच्छन् भनेपछि हाम्रो सम्बन्ध सानो राष्ट्रहरू भनौँ न, दक्षिण एसियाको सानो राष्ट्रहरूको सम्बन्ध लार्जली चाहिँ हामीसँगै मात्र होस्, योभन्दा बाहिर नजाओस् भन्ने पनि होला, त्यो मनस्थिति पनि होला। तर त्यो that is हामी त्योभन्दा बाहिर निस्किसक्यौँ होइन। अब इन्फ्लुएन्सको कुरा तपाईँले गर्नुभयो, which is quite influence, त्यो how do you look at it भन्ने कुरा हो होइन। अब हामी धेरै मान्छे धेरैले के भन्छन् भने जस्तै नेपालको जुन फर्मेटिभ इयर्स भनौँ न, फर्मेटिभ इयर्स स्टेटको होइन कि पोलिटिकल सिस्टमको फर्मेटिभ इयर्समा 2007, 8, 9 सालतिरको त्यो त्यति बेलाको हामीसँग धेरै चिजमा एक्सपर्टिज पनि थिएन। त्यही भएर हामीले अमेरिकनहरूसँग पनि सहयोग लिएका छौँ। ब्रिटिसहरूले नै हाम्रो जस्तै संविधान आइभर जेनिङले संविधान लेख्यो नि त होइन, त्यो त त्यो पञ्चायतको संविधान त उसैले लेखेको होइन। त्यो किसिमको शासकीय स्वरूप निर्माण गर्नुको लागि या शासन व्यवस्थालाई अगाडि बढाउनुको लागि बाहिरबाट हामीले विभिन्न किसिमले सहयोग लियौँ। त्यो कालखण्डमा समय बित्दै जाँदाखेरि त्यो पनि कम हुँदै गयो। एउटा पोलिटिकल लेभलको हिजो जुन हिसाबले माइक्रो म्यानेजमेन्टको कुरा हुन्थ्यो, त्यो माइक्रो म्यानेजमेन्टको अलग किसिमको कन्टेक्स्ट थियो होला, त्यो अहिले धेरै कम भएको देखिन्छ। तब जब कन्ट्री फरेन पोलिसीको मा या आइडियोलोजिकली डिभाइड हुन्छ नि, तब when you define your foreign policy based on the ideology होइन, त्यहाँ प्रो चाइनिज या प्रो इन्डियन या प्रो वेस्टको कुरा आउँछ, that creates a lot of problem for us। अनि हामी कहाँ त्यो क्ल्यारिटी आइडियोलोजिकल डिभिजन 1950देखि नै दिन्छ कि हामीले एउटा कन्ट्रीलाई चाहिँ यसले जस्तै चाइनाको कन्टेक्समै भनौँ, चाइना डज नो रङ, चाइनाले नेपालमा गल्ती नै गर्दैन भन्ने किसिमको। No, that's not really the true, because हामीसँग इतिहासमा हेऱ्यौँ भने चाइनाले गरेको व्यवहार, हामीले चाइनामा त त्यो क्विनकेनियल मिसन थियो नि त, त्यो हामीले त्यहाँ गएर इम्पेररको के अरे सौगात लगेर जानुपर्ने थियो नि। So that was a context होइन। बेत्रावती सन्धि was a humiliation for us होइन। सो हामी चाहिँ उत्तरबाट पनि त्यति हिसाबले चाहिँ श्रिङ्क भएको छौँ होइन, पश्चिम दक्षिणबाट पनि। त्यही भएर here comes Prithvinarayan शाहको दिव्योपदेश most important for the scholar of foreign पोलिसीको लागि होइन। उसले चाहिँ पश्चिम र दक्षिण र उत्तरलाई हेर्ने दृष्टिकोण जुन डिफाइन गर्छ नि फ्रेमवर्क, त्यो फ्रेमवर्क चाहिँ आजको दिनसम्म रिलेभेन्ट छ। के चाहिँ चेन्ज भयो भने उसले जुन दुई ढुङ्गाको बिचको तरुल भन्थे, आज आएर मल्टिपल ढुङ्गा भइसक्यो, त्यो दुई ढुङ्गा मात्रै छैन, किनकि इन्गेजमेन्टले गर्दाखेरि परिस्थिति फरक किसिमको होइन। त्यही भएर अब स्टेटको फरेन पोलिसी र सोसाइटीको फरेन पोलिसीलाई हामीले कसरी सँगै लाने is the most important part। Nepali स्टेटको लागि दुईवटा छिमेकी महत्त्वपूर्ण हुन्, तर नेपाली सोसाइटीको सर्भाइभलको लागि चाहिँ संसार चाहिँ महत्त्वपूर्ण हो। वेस्ट पश्चिम जगतहरूसँग Gulf is new reality for us होइन। लुक एट the हामी कति मान्छेहरू गल्फ रिजनमा काम गरिरहेछन्, त्यहाँबाट आउने जिडिपीको कुरा गरौँ होइन। अर्को again coming back to the influence, अब एउटा भारतसँग जब हाम्रो त्यत्रो लामो हामीले सुरुमै कुरा गऱ्यौँ नि, जब शब्द र भाव उसको कुरा, वर्ड र भोइसको कुरा जुन गऱ्यौँ नि होइन सुरुमै, त्यो किसिमको जुन सम्बन्ध थियो त्यो सम्बन्ध त त्यसको त केही न केही आजसम्म देखिन्छ नि त त्यो पोलिटिकल लेभलमा, त्यो इन्गेजमेन्ट या सोसाइटी पिपुल टु पिपुलको लेभलमा छ होइन। अब त्यसलाई कसरी हेर्ने होइन। अब त्यही भएर पोलिटिकल सोभरेन्टीलाई चाहिँ हामीले बलियो बनाउनुपर्छ होइन। पोलिटिकल सोभरेन्टी हामीलाई होइन, तर त्यो पोलिटिकल सोभरेन्टी त्यति बेला मात्रै बलियो हुन्छ जब आर्थिक रूपमा हामी केही हदसम्म होइन। आजको दुनियाँमा फेरि प्रत्येक राष्ट्र आफैमा आर्थिक रूपमा बलियो हुन सक्दैन, किनकि सानो इक्जाम्पल ताइवान चिपको कुरा गरौँ न, चिप कति एउटा chip, how many countries are involved, there are at least 15 countries to produce a chip होइन। त्यो किसिमको चेन अफ इकोनोमी त्यसरी डेभलप भएको छ इकोनोमी होइन। तर हामीले चाहिँ त्यो ब्याकग्राउन्डमा पनि त्यसकोमा काम गर्न सकिरहेको छैनौँ। त्यही भएर इन्फ्लुएन्सलाई चाहिँ मिनिमाइज, अब कुन लेभलको इन्फ्लुएन्स हो डाइरेक्टली अब त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने पर्ने हुन्छ। पिपल टु पिपल इन्गेजमेन्ट त्यो कल्चरल फ्याक्टरले धेरैले गर्दा, भूगोलले गर्दा, संस्कृति परम्पराले गर्दा त्यो भइ नै त्यो भइ I think which is quite, त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन कि जस्तो लाग्छ। त्यो इन्फ्लुएन्सलाई होइन, त्यो दुईवटा लेभलको इन्गेजमेन्ट भन्छु म त्यसलाई होइन। तर when you have a तब बाहिरबाट मात्रै जुन आउँछ नि, प्रेसर नै आउँछ, होइन? किनकि सोभरिन स्टेट भइसकेपछि मेरो अनुसारको प्रधानमन्त्री होस् या मेरो संसारको मेरो विचारधारा अनुसार चलोस्, होइन, या मेरो अनुसारको शासन व्यवस्था होस् भन्नेलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ त्यो चाहिँ एक किसिमको इन्फ्लुएन्स हो। त्यो इन्फ्लुएन्स लार्जली पछिल्लो दिनमा यो मेरो this is my individual opinion, त्यो मलाई लाग्छ भारतको जुन हिजोको दिनमा जुन किसिमको वर्चस्व थियो होला, होइन, त्यो धेरै नै अहिले आएर कम भइसकेको छ। अहिले अरू नैको इन्फ्लुएन्स बढी छ, जसको विषयमा यहाँ कुरा गर्नु कोही पनि तयार छैन।
Now even इन्डियासँगको रिलेसन हामीले कुरा गरिरहेको छौँ, अब ओभर पिरियड अफ टाइम हामीले कुरा गर्दाखेरि यो जहिले पनि स्मुथ नै रह्यो र बिचमा त खिटपिट त के त भयो होला। जस्तो कि एउटा हामीले अघि पनि कुरा गऱ्यौँ, जस्तो कि नेपाललाई एउटा पिस स्टेट जस्तो डिक्लेयर गर्ने, पिस रिजन डिक्लेयर गर्ने भने that was one point जुन बेला चाहिँ खिटपिट थियो। अरू त्यसरी कतिवटा कस्तो इभेन्ट्स छ?
छन् there are मेनी त्यस्तो किसिमको। जब हामी चाहिँ एउटा खुला सिमाना छ जहाँ त्यहाँ धेरै किसिमको अप्स एन्ड डाउनहरू हुन्छन्, होइन? हामीले भारत र नेपालको बिचमा सम्बन्ध जहिले पनि राम्रो थिएन भन्नै मिल्दैन, किनकि we have seen many ups and down। तपाईँको आर्थिक नाकाबन्दीकै पनि कुरा गरौँ न, तिन चारचोटि त नाकाबन्दी नै भयो हाम्रो बिचमा, होइन? तैपनि नाकाबन्दी हुँदा हुँदै पनि जुन लेभलमा हामीले फेरि रिभाइभ गऱ्यौँ नि, सम्बन्ध गऱ्यौँ नि त। 2015को नाकाबन्दी भनेको त यो 1989को नाकाबन्दी र 2015को नाकाबन्दीमा त क्वाइट डिफ्रेन्ट। 1989को धेरै कमले थाहा पाएको थियो होला।